अध्याय सुलोचना उपाख्यान। तब अगस्त्य मुनिले विनयपूर्वक फेरि स्कन्द कुमारलाई सोध्नुभयो, हे स्कन्द कुमार, तपाईँको मुखरबिन्दुबाट सृष्टिको सारा क्रम र विष्णुको छलले महादेवजीसित विवाह भएकी दक्ष प्रजापतिकी छोरी उमाको पवित्र चरित्र तथा दक्ष प्रजापतिकै यज्ञकुण्डमा हामफाली प्राण त्यागेर पछि हिमालयकी पुत्री भई जन्म लिएकी पार्वतीले स्वर्गमा श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गरेर फेरि शिवजीलाई नै पति पाएकी अनि पार्वतीकै आज्ञाले पाताल पुगेर अश्वत्थामा ऋषिले प्रचार गरेको श्री स्वस्थानी देवीको व्रत पूजाको प्रभावले ती दुखी नागिनीहरू आफ्नो मनोरथ पुरा भई असङ्ख्य सम्पत्ति पाई रमाएको तथा पार्वतीकै आज्ञाले मर्त्यमण्डलमा आई सप्तऋषिले अगस्त्य अत्यन्त दुखिनी गोमा नामकी ब्राह्मणीले श्री स्वस्थानी देवीको व्रत पूजा गराई लावण्य देश अर्थात् लुम्बिनी राज्यको राजमाता बनाएको एवं श्री स्वस्थानीको निन्दा गर्दा चन्द्रावतीले पाहुनासम्म दुःख पाएको र अप्सराले आज्ञाले यथाशक्ति श्रद्धा भक्तिका साथ श्री स्वस्थानीको व्रत पूजा गरेर त्यस पूजाको प्रभावले उनलाई आफ्ना पतिको साथ मिलाएको कथा श्रद्धासहित सावधान भएर मैले सुनिसकेँ। अब गोमा ब्राह्मणको बात मर्त्यमण्डलमा अरू कसले श्री स्वस्थानी देवीको व्रत पूजा गरेर के के कसो कस्तो फल पाए, अब त्यसबारेमा दुई तीनवटा कथाहरू सुन्न चाहन्छु। त्यस्ता जन पनि को कोही छन् भने कृपा गरेर तिनको बारेमा बताइबक्सियोस् भन्दा स्कन्द कुमार आज्ञा गर्नुहुन्छ। अगस्त्य मुनि गोमाका बात चित्रवन नामको विचित्रको नगरमा बस्ने धर्मपरायण बालविधवा सुलोचना नामकी नारीले ब्रह्माण्डको गण्डक स्थलमा अर्थात् हिमालयबाट निस्की पहाडमा गिरिरहँदा बगेकी गण्डकी यानि शाली नदी तथा महिषपुरलाई उनको गन्धर्वमा समातेर लातले ताल गोद्दा पृथ्वीमा भङ्ग परेर निस्केकी देवकी अर्थात् गौकी नदी पनि यज्ञकुण्डमा आमफाली गोमा उमाले प्राण त्यागेको सुन्दा दक्ष प्रजापतिको उपर एकाएक उठेर महाक्रोधले चोकमा महादेवले आफ्नो त्रिशूल पृथ्वीमा गोमा गोप्दा प्वाल परी पृथ्वीभित्रबाट निस्केको त्रिशूली नदी आदि आफ्नो बाटो हुँदै बग्दै बग्दै आएर एकै ठाउँ मिलेको त्रिवेणी अर्थात् तीन आठे चुल्ठो जस्तो बनेको न त्रिवेणी पवित्र पानी मिलेर र ती पवित्र भएको त्यो दिन नदीले दोभान नारायणको असाध्यै प्रिय स्थल बनेकाले नारायण भगवानले नै सबभन्दा पहिले आफैले त्यससँगमा नुहाई त्यसमा मकर स्नान गर्नेलाई मरेपछि सरासर वैकुण्ठ पुर्याउने आफ्नो नारायणी शक्ति उही घुसारिएकाले उहीदेखि संयुक्त रूपमा नारायणी नदी नाम भएको ठाउँ देवघाट यानि देवघट्ट अर्थात् सामान्य मनुष्यले मकर राशिभरि सूर्य रहेको दिनमा प्रयागको त्रिवेणीमा त्रिकाल स्नान गरेर स्वर्गको वास पाए झैँ देवताहरूले वैकुण्ठको वास प्राप्तिको लागि मकरभरि नित्य नुहाउने गरेको अनि अप्सराहरूले पनि माघ शुक्ल पूर्णिमादेखि पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म नित्य आई नुहाउने गरेको। यस्तो देवघाटको छेउछाउमा कुटी बनाई धुनी जगाई जोनीहरूको रूपमा बसी पद्यमासन कसी र ध्रुवले झैँ ओम नमो भगवते वासुदेवाय मन्त्र निरन्तर जप गर्दै भगवत सूर्यको तेजमा मात्रै टक्क अडाई दुष्यत दुष्ट पीडा दुर्व्यवहार बेकुवा गफडा सारा त्यागी 12 महिना त्यस त्रिवेणीमा त्रिकाल नुहाई प्रत्येक वर्षको पौष शुक्ल पूर्णिमादेखि विधिपूर्वक माघ शुक्ल पूर्णिमासम्म उहिले गोमाका जस्तै गरी नियमपूर्वक व्रतमा रही माघ शुक्ल पूर्णिमाका दिन श्री स्वस्थानी देवी विधिपूर्वक पूजा गरी 60 वर्ष 60वटा श्री स्वस्थानी व्रत पूजा र त्यसै त्रिवेणीमा 60वटा नै माघ स्नान गरेकी पुण्यका प्रभावले ती योगिनी परलोक गएपछि जस्ती भई त्यो रोचक कथा कल्प र चौगडीको बयान सहित अब म तिमीलाई सुनाउँछु। तिम्रो ध्यानपूर्वक चित्त लाएर कति पनि अन्मय स्कन्द नभई लौ सुन हे अगस्त्य मुनि, पूर्वजन्म हुन्छ भन्ने कुरामा पूर्ण विश्वस्त नभइकन धर्म कर्म नगर्नमा सही श्रद्धा रहँदैन। तसर्थ तिमी पहिले पूर्वजन्म हुने कारणहरू सुन। सर्वोद्गुण रजोगुण तमोगुण मिलेका सूर्यको किरण रहने आकाशमा सर्वोद्गुण प्रधान रहेको समयमा सत्ययुग अनि रजोगुण प्रधान रहेको समयमा त्रेतायुग तथा रज र तम मिलेर प्रधान रहेको समयमा द्वापर युग र तमोगुण मात्र प्रधान रहेको समयमा कलियुग भनिन्छ। सर्वत्व भनेको सर्व भनेको असल हो र रज भनेको उत्कण्ठ हो र कलि भनेको महालण्ठ हो। उक्त चारै युगको समूहलाई चौघडी भन्दछ। यस्ता 72 चौघडीको आधा कल्प र ब्रह्माको एक दिन हुन्छ अनि यति नै समय ब्रह्माको रात पनि हुन्छ। ती दुवैलाई मिलमिलाउँदा एक कल्प हुन्छ र आधा कल्पमा एक अङ्कका सामु 19वटा शून्य क्रमले तेर्सोतिर लेख्दा त्यो एकको सुस्थानीमय जति हुन्छ त्यति वर्ष त्यो गुन्जको हुन्छ। ती 72वटा कलियुगमा तत्कालीन ब्रह्माण्डहरूले आफ्नो पुर्खा आर्यावर्तका ब्रह्माण्ड वर्गले आफ्नो सन्तानहरूले मात्र सिद्ध गर्न सके पनि छाती थाली छोडेर गएको ब्रह्माण्ड विजयी योगमा शक्तिको साधना गर्न बिलासेर चाँडै छोडिदिन्छन् र तिनीहरूले जो चिताए त्यही गर्न सके। शक्ति बिलाएपछि पहिलेका तिनै युगसम्म योग बलले चुरमुर्याएका दानवहरूले सूर्य अस्ताएपछि राक्षसी शक्ति बढ्ने अन्धकार रातको पालो आए चाहिँ मौका पाएर आफ्नो दानवी भक्ति शक्तिको विकासको लागि भूमिभित्रबाट निकालिएका गोरूपधारी पृथ्वी माताको हाड रूपी फलाम कोइलाको अनि कलेजा फोक्सो रूपी अरू खनिज पदार्थहरू पनि तथा पशुरूप खनिज तेजहरू एवं सासरूपी पापहरू निकालेर खोक्री मरुडसन्न भएर नारायण नारायण भन्दै आर्त स्वरले पुकार्न थाले कि पृथ्वीलाई देखि नारायण भगवानले त्यति नै समयका लागि पृथ्वीलाई आफ्नो प्रलय यानि डुबाउने शक्तिको प्रयोग गरी समूहले ढाकिदिनुहुन्छ र प्रलयकालमा पनि तातो न तातो, सूर्य न चिसो न चिसो, समुद्र दुवैले निराधार आकाशमा आफ्ना ठाउँमा झुकिएका झुन्डिएकै रहन्छन्। ती नै दुई सूर्य समुद्र नै पुरुष अर्थात् भाले र प्रकृति योनि पोथी यानि पोथी हुनाले यिनको सृष्टिक्रम कहिले भयो र कहिले कसरी भयो, यिनको विनाश कहिले हुन्छ र कसरी हुन्छ भन्ने निदो अझसम्म कसैले पनि निर्तोल गर्न सकेको छैन। त्यसैले ढाकीको प्रलयकालको मौकामा नै प्राणीले काटिएको ठाउँमा घाउ पलाए झैँ पृथ्वी माताको सबै अङ्ग प्रत्यङ्गहरू पलाएर तयार भइसक्छन्। अनि विष्णुकै शक्तिमा पलह प्रभले आफ्नो वराह शक्ति अर्थात् बाह्र भनेको पत्नीलाई वा माग्ने आत्मा चारैतिर भ भनेको हटाउने शक्ति प्रयोग गरी प्रत्येक वर्ष माघ सङ्क्रान्तिको 7 दिन कपिल मुनिको अस्वस्थामा माथि डुबाएर दिन पहिलेकै सातै दिनसम्म गङ्गा सागरमा रहेको कपिल मुनिको आश्रममाथिको त्यो डुबाएर रहेको समुद्रको पानीलाई चारैतिर हटाएर त्यस आश्रममा उदाएर झै गरी नै पुरा समुद्रको 4 भागको एक भाग जतिमा रहेको सातै द्वीप माथिको पानी हटाइदिनुहुन्छ। त्यसै नडुबेको र डुबेको डुबेर नउदाई चाहिँ सम्मको समयलाई एक कल्प भनिन्छ। हे अगस्त्य मुनि, यस्ता कल्प कति बिते कति गनेर साध्य छैन। प्रलय हुनुभन्दा पहिलेका चौघडीहरूमा पनि वर्तमान चौघडीमा पनि कतिपय राक्षस र दानवहरूले अथवा राक्षसी बुद्धि हुनेहरूले शिवको वा ब्रह्माको आराधना तपस्या गरेर उनलाई प्रसन्न पारी पाएको वर प्रसादले उप्रिएर पाप फैलाई गठबाती सज्जन धर्मात्माहरूलाई पिर्न साथ पिरे पिर्नसम्म पिरे भने बीचबीचमा पनि विष्णुले आफ्नो भक्ति शक्तिद्वारा इच्छा अनुसारको अवतार लिएर ती सारा दुष्टहरूलाई मारी सज्जन धर्मात्माहरूको धर्मको रक्षा पनि गर्नुहुन्छ। त्यसरी प्रलयकाल हुँदा पृथ्वी डुबेको अवस्थामा पृथ्वी चरा अचर स्थिर चर नवचर प्राणी स्वात्तै डुबेर मर्छन् र तिनका प्रेत आत्माहरू वा प्रेतम रूप आफ्नो गुण रूप आकार र प्रकार धर्म कर्म पाप पुण्य बोकेर दूरदर्शनका पात्रहरू वायुमा स्थित बिजुलीमा विचरण गरे झैँ आफ्नो बसका साथ मिलेर सूर्यलोकमा अर्थात् सूर्यको असङ्ख्य किरणहरूमा फलभित्र उसको स्वाद गुण पौष्टिक तत्त्व नदेखिने गरी रहे झैँ रहेका हुन्छन्। ती पार्थिव वस्तुको पानीबाट बनेको देखिने हिस्सा काठ पात शरीर जिउ चाहिँ पानीमै सर्दछन्। नदेखिने तत्त्वहरू जति आकाशमा उड्दछन् र सूर्यको बिजुलीमा पलपीमा अक्षरहरू झैँ देखिएपछि पुरुष सूर्य र प्रकृति यानि पापीबाट पानीबाट बनेको पृथ्वीको मेलमिलापको तारतम्यबाट उनी पहिलेकै सृष्टि दोहोरिन्छन् र दोहोरिरहन्छन्। आमाको शरीरको समानहरूले बनेको देहको वस्तुले देखिन्छन् र उचै त्यसलाई देहलाई आधार मानेर रहेको बाबुको गुणहरू देखिँदैनन्। अर्थात् शरीरका नदेखिने जति बुद्धि आदि गुणहरू बाबु सूर्यका हुन। एकै ठाउँमा बुबाका सन्तान र एकैचोटि एकै ठाउँमा जन्मेका दुई बालक पनि भित्रभित्र स्वभावका र भित्रभित्र आकारका, कोही सपुत र कोही कपुत, कुनै पापी र कुनै धर्मात्मा भएका चाहिँ पूर्वजन्ममा जस्तो कर्म गरेर आफ्नो कर्मको साथै सूर्यलोकमा यानि सूर्यको असङ्ख्य किरण रूपी लोकमा किरणकै स्वरूपमा मिलेर रहेको थियो। त्यसै किरणले नै बाबु बन्नेको शरीरमा वायु चढे झैँ चढे उनको शरीरमा तातोमा मिली उसलाई असिना पसिना पारी तताई आमाको रगतलाई आमा बाबुकै आकारमा जमाउने जोरनका साथै भ्रूणको विकास गरी सञ्चालन गर्नका लागि श्वास गर्दै पलस्थ परेकी आमाको गर्भमा आत्मा नामकी बिजुलीको स्वरूप आफूमा सञ्चित रहेको उसका पूर्वजन्मका संस्कार र सोह्रै बिजुलीका रहेका काम क्रोधादि अदृश्य गुणहरू साथै प्रवेश गर्दछ। अनि त्यसमा रहेको स्वसिद्ध शक्तिले आमाको गर्भमा विकृत रगतलाई आमा बाबुकै आकारमा जमाउने, सञ्चालन गर्ने, बढाउने, हुर्काउने, अड्याउने, बुढ्याउने, मर्याउने र जहाँबाट आएको त्यहीँ पुर्याउने काम गर्छ। याद राख कि बाबुमा चढेको त्यो किरणवासी धर्मात्मा भए पर सरेको सात रातसम्मको रगतमा अडिँदैन। आठौँ रातदेखिको रगतमा पापीहरू अडिँदैनन्। 14वां रातमा केवल पुरुष मात्र अडिन्छन्। 15 16 रातमा चाहिँ पुण्यात्माहरू अडिन्छन्। 17 देखि कोही पनि अडिन्न। पहिलो, दोस्रो, तेस्रो रातमा कुडीहरू मात्र अडिन्छन्। 4देखि 16औं रातसम्म पनि बिजोरमा छोरी र जोरमा छोरा पनि मात्र अडिन्छन्। दिनमा पनि ग्रह अडिँदा श्राद्धको दिनमा, एकछाकीको दिनमा, मूल नक्षत्रमा, मेघनन्तमा, रेवतीमा, अष्टमीमा, चतुर्दशीमा, जन्मदिनमा, औँसी पूर्णिमा रहेको गर्भमा अलक्षिणा अडिन्छ। 7 रातसम्म पापी मात्र अडिने। पापी रगत शरीरमा रहने हुनाले यतिखेर पनि पितृकार्यको लागि चोखिँदैन। प्रातः 90% गर्भ यसै 7 रातभित्रै रहने हुन्छन्। तसर्थ जहाँबाट आएको त्यसै फर्कनलाई कस्तो कस्तो कर्म गर्नुपर्छ, पहिलेका सञ्चित अभ्यासले त्यसै त्यसै कर्म गर्छ र त्यसै कर्म गर्न रमाउँछ र गर्छ पनि। त्यसैले नाउँ स्वभाव हो। त्यसैले भित्रभित्र किरण लोकबाट आएका उही जातका भित्रभित्र प्राणी र मनुष्यको भित्रभित्र स्वभाव भई प्राणी जगतमा भएको हो। तसर्थ प्राणी जबसम्म विष्णुको कृपा मात्र हुँदैन तबसम्म त्यसै भुमरीमा चक्कर लगाइरहन्छ। त्यसैलाई शिशुमार चक्र अर्थात् जन्मनु र मर्नुको फेरो भनिन्छ। पुराणमा जति देवता र जति लोक छन् ती सबै त्यो शक्ति सूर्यको विभिन्न किरणकै नाम हुने भनी वेदमा बताइएको छ। अर्थात् वेदको तिनै कुरालाई पुराणमा प्रस्ट्याइएको छ। हामी प्राणीको केवल सूर्य प्रकाशलाई मात्र देख्दछौँ, तीद्वारा प्रकाशित वस्तुलाई जान्दछौँ मात्र, प्रकाश नपरेको वस्तुलाई देख्दैनौँ। आकाशलाई प्रकाशलाई अन्धकारले छेक्दैन र निष्पष्ट अन्धकारमा आफ्नो साधुले आफ्नो हातलाई पनि हामी देख्दैनौँ, तर धेरै टाढा बालिएको आगोलाई देख्छौँ। त्यसकारण सूर्यको किरणमा भएका शक्तिहरूलाई जान्नु नै ज्ञान हो। यस्तो हुँदो ज्ञान प्राप्त गर्नका लागि जसरी युवतीको युवकमा र युवकको युवतीमा उनको भित्रमा अन्तस्करणमा निरन्तर जन्म जन्मस्थ रहन्छ, त्यसै जन्म जन्मस्थ आकाशभरि ढाकिरहेको सूर्यको तेजमा 12 वर्ष रह्यो भने त्यो तेज हृदयभित्रै झल्कन्छ र सकल ज्ञान प्राप्त हुन्छ। त्यस्तो ज्ञानलाई ज्ञानी भन्दछ। ज्ञानीलाई पापले छुँदैन, शिशुमा र चक्राको पेरो रहँदैन, त्यसैलाई विष्णुको कृपा पनि भन्दछन्। हे अगस्त्य मुनि, उता पृथ्वी डुबेको बेलामा जलचर चाहिँ असङ्ख्य बढेर समुद्रमा अटाइ नअटाइ हुन्छन्। अघि अघि पृथ्वीले खोक्रिएको अवस्थामा विष्णुलाई आतुर पुकार गरे झैँ अब समुद्रले जलचरको भार थाम्न सकिन प्रभु भन्दै अर्पुतकार गर्न थाल्दछ। अनि विष्णुले आफ्नो बारह शक्ति प्रयोग गरी पृथ्वीमाथिको पानी हटाइदिएपछि त्यहाँ थुप्रिएको जलचरहरू पनि त्यही मरी सडी कुहिएर त्यसमा बडे बडे किरा पर्दछन्। त्यही सडानलाई नै र समुद्र यदि विष्णुको अर्थात् समुद्रको जलमा रहने शक्तिको कानेगुजी भनिन्छ। त्यही देब्रे कानको यानि उत्तरी गोलार्धको कानेगुजीबाट उब्जेको बडेमाको किरालाई मधु दानव अनि दाहिने कानको अर्थात् दक्षिणी गोलार्धको कानेगुजीबाट उब्जेको यमनलाई किरालाई कैटभ दानव भन्दछन्। विष्णुकै नाभि कमल यानि सृष्टिको केन्द्र स्थल नाइटोबाट उम्रेको अर्थात् समुद्रमै लेदो लेदो छिपछिपे पानीबाट उब्जेको पृथ्वी जल वायु तेज आकाश रूप नालको माथि खिलेको कमल पुष्प अर्थात् पश्चिमा भूतको सामूहिक शक्ति मिली आकाशमै प्राप्त भएको प्रकट भएको ब्रह्मा नामको ब्रह्मा कहिल्यै चन्ने शक्तिलाई त्यसको उबदा स्थानलाई भताभुङ्ग पारी पृथ्वीलाई दबदबे पानीमै डुबाइराखी त्यस दानव केश बनाउलान् र ती दानव किरालाई हटाउन ब्रह्माले स्तुतिले प्रसन्न भएकी योगमायाले ध्यान गरी जगाएकी अर्थात् शरीर धारण गराएकी स्वयं विष्णु शक्तिलाई नै 5000 वर्ष लाग्यो र पनि नसकेर विष्णु हैरान भई बसेको बेला ती किरालाई चम्कनै सोहोरिएर आफ्नो नजिक नजिक आई उफ्रँदै मधु मचाउँदै ए पाजी के नाप्न सक्छस् नाप भन्दा विष्णुले बाचा बधाई तिमीहरूलाई मारेर पृथ्वीलाई सफा पार्न सकु भन्दा किराहरूले जलमा हामीलाई नै मार्न सक्दैन, थलमा हाम्रो शक्ति कमजोर हुनाले पहिले पृथ्वीको पानी सुक्खा अनि मात्र पार्न सक्ला। त्यहाँ इन्द्रलाई 12 वर्ष पानी नपार्ने आज्ञा दिई त्यसको पानी सुकाई अनि मात्र आफ्ना दुवै काखमा अर्थात् उत्तरी गोलार्धलाई दक्षिणी गोलार्ध काखमा कालाई बायाँ र बायाँपट्टि नजिकै नजिक राखी ती सारा किरालाई आफ्नो चक्र चलाई मारी ब्रह्माण्डलाई डुब्नुबाट जोगाउनु भयो र तिनै मरेर सडेका जल जन्तुका हाँडाखोडले थुप्रोको पहिलेको दर्के पानीले र पहिले खिलाए थेप्चिएका पहाडहरू चुलिए भूमि मलिलियो। फेरि परमा शक्तिले अघि सूर्य झैँ रहेको बसारमा आफ्नो गुण स्वभाव आकार प्रकार लिएर सूर्यको प्रत्यावर्तन शक्तिले पृथ्वीमा फर्कन थाले। अनि अचारहरू आइसकेपछि व्याकुलताले पानी घोडाले मान्छेले जल थल दुवैमा सास फेर्न अडिन सके झैँ पृथ्वी अडिन सके। मस्तकै नामले पुकारिने जल मानिसको रूपमा पैदा भएर मानिसहरू अरू कुनै प्राणी बस्न पनि समुद्रकै प्राणीमा जन्म लिएरै मत्स्य न्यायबाट बस्न पृथ्वीमा आई निर्धक्क सँग रहन थाले र पानीमै जसो मैथुबी सृष्टि चलाउन थाले। पृथ्वीमै जन्म थल उनीको पानीमा श्वास फेर्ने शक्ति हरायो। त्यसै उसले प्रथम अवतार प्रभु मत्स्य रूपी धारण भनिन्छ। त्यसैलाई नै ब्रह्माको मानव सृष्टि अर्थात् जलचरलाई थलचर बनाउने इच्छा शक्ति पनि भनिन्छ। यिनमा पहिलेकै शास्त्र ज्ञाताहरू आफ्नो ज्ञान आफ्नै लिएर जन्मिएका हुनाले उनले फेरि पहिलेका शास्त्र विधा कलाहरू प्रचार गर्दछन्। त्यसै उनले सबै स्थिति पूर्वकल्पमै जन्मै कल्पवृक्ष दोहोरिन्छन्। त्यसरी जसरी प्रत्येक ऋतुमा फोहोर र केही दृश्य दोहोरिन्छन्, जसरी त्यसरी प्रत्येक कल्पमा पहिलेका कल्पहरू वस्तु चिजबिज नर नारी तिनका आकार प्रकार गुण अवगुण ऋतुका तारतम्य उनै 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 दोहोरिरहन्छन्। यथापि ग्रह पाप भोग्नका लागि मात्र मानव प्राणी भूत प्रेत पिशाच आदि र त्रिथक योनि यानि तेस्रो शरीर भएका प्राणी भएर जन्मे पनि तिनमा आफ्नो वंशीय गुण वंश चलाउने शक्ति हुँदैन। त्यसको संस्कार गर्ने उसको यादि योनिका नै रहन्छ। हे अगस्त्य मुनि, जसरी समुद्रमा रहने सागरको पानी सूर्यको तापले ताती बाफ बनेर सागरमा पुगी ओम खबरमा ओम माने सर्चु रज तम यी तीन गुण मिलेको खम माने आकाश नै बर्मा माने बर्मा हो भने वेदको त्यो अन्तिम निर्णय अनुसार नै आकाशमा थुप्रिएको त्यो बाफ नै सूर्यमा रहेको बलबालक नामको शक्तिले बादल बनी हुने बलाहकको स्वामी इन्द्र शक्तिले चिसो पानी बनी पिरपिर बजाउँदा पिरपिरे बजाउँदा त्यसबाट चेपिएर निस्केको मुखभित्रको त्यो तातो हावा नै बारिएको खुल्ला चिसो बतासमा ठोकिँदा आवाज निस्के झैँ बादलमाथिको तातो हावा चेपिएर मेघभित्रको चिसो हावामा मिल्दा बादल गर्जने दर्शन ढुङ्गामाथि दर्शन ढुङ्गा बजार्दा झिल्का निस्के झैँ बादलमाथिको तातो बतासको वेग मेघभित्रको चिसो हुरीमा ठोकिँदा ती दुवैको अगतको वेग जुधेर जुधाइमा बीचमा परेर पानीलाई चट्याङ्ग बनाउँदै चम्कने बिजुलीले ठेली पानीको रूपमा मेघ पानी विद्युत बतास र आकाशको संयुक्त शक्ति नै जल सानी साकार विष्णु हो। यस्ता विष्णुको चरण दुवै अर्थात् मेघको पानी ब्रह्माको कमण्डल योनि मेघ मणिको आकाशबाट पृथ्वी वा पृथ्वीको टाउको रूप शिवको शिर मानि हिमालयमा दर्की शिवको जटारूप मानव सरोवर जम्मा भइरहेपछि त्यहाँ नहटाई त्यो नहटाएको पानी भागीरथ प्रयत्नले अर्थात् यानि अग्लो पहाडबाट खदारिँदै पिर पहाड ढुङ्गा मुढामा बजारिँदै पाखा भित्तामा ठोकिँदै छिया छिया भई बल्ल तल्ल बडा मुस्किलले सम्ममा आइपुगी एकछिन पनि नबिसाई बिस्तार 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 निरन्तर बग्दै बग्दै गई फेरि सागरमै मिल्छ र फेरि तातो बाफ बनी सागरमा पुगी पानी रूपमा वर्षित उसै सागरले अब गमन गरिरहन्छ। बाफभन्दा पानी नदेखिए पनि पानी मरेको अर्थात् बिलाएको हुँदैन। जसरी अन्न फलफुलमा रहेको पोषक तत्त्व गुण स्वाद देखिँदैन तर खाएपछि अनुभवले छ हुन्छ भन्ने थाहा हुन्छ, त्यसरी नै पानीबाट बनेको शरीर अनि सूर्यबाट मिलेको त्यसमा रहेको शक्ति नदेखिए पनि बिलाएको हुँदैन। त्यसरी नै यो सृष्टि स्थिति प्रलयको आगमन पनि भइरहन्छ। यहाँ पानीको यस्तो आगमन देखेर पानीबाट बनेको यो शरीरको पनि आगमन भइरहन्छ भन्ने कुरा त्यसै अनुमानले ठम्याइरहन्छ। यस्तो आगमन भइरहने हुनाले सञ्चालन भएका भगवान विष्णुलाई चक्रपाणि अर्थात् हातमा चक्र लिएको सृष्टि स्थिति प्रलयको रूपमा घुमाइरहने भन्दछन्। यिनै सब कारणले आकाशको जललाई विष्णुको चरण दकर सृष्टि स्थिति प्रलयको आदिकरण वर्षेको जल नै हुनाले विष्णुलाई जलशाही भन्दछन्। क्षीर सागरमा दोषशय्या गरी सुतेको लक्ष्मी युक्त अर्थात् क्षीर माने दुध झैँ सेतो प्रलयमा सागर माने अर्थात् आकाशमा व्याप्त विद्युत नै निराकार विष्णु हो। त्यस विद्युतमा निहित शक्ति नै लक्ष्मी हो भने प्रकृति रूप जललाई अँगाली मेघरूपी धारण गर्ने शक्ति सम्पन्न विद्युत चाहिँ विष्णुको साकार रूप हो। यथापि समुद्रमा बडवानले नामले व्याप्त भएको विद्युत पनि सूर्यबाट समुद्रले सङ्ग्रह गरेको हो। तथापि तापनि आकाश रूप क्षीर सागरले रहेको विद्युत निठा तातो हुनाले नै पुरुष हो र जलरूप क्षीर सागरमा रहेको विद्युत चिसो तातो मिलेकाले प्रकृति हो। पुरुष भाले हो र प्रकृति पोथी हो। भाले पोथीको मिलापबाट सृष्टिक्रम चल्ने हुनाले दुवैको विद्युत तातो मिली एउटै आत्मा बन्ने पनि भएकाले भाले पक्षको शक्तिलाई परमात्मा भनिन्छ र पोथी पक्षको शक्तिलाई जीवात्मा भनिन्छ। जीवात्माले शरीर सञ्चालनका लागि आवश्यक पर्ने बल, विद्या, वाणी आदि समस्त शक्ति दिए पनि तिनलाई प्रयोगमा ल्याउने काम जीवात्माले गर्छ र त्यस कर्मको भोग र जीवात्माले नै भोग्छ। परमात्मा र केवल उसका कामको साक्षी मात्र भएर रहन्छ। त्यसैले हामीले झुटो बोल्दा साथसाथै साक्षीले झुटो झुटो भन्ने बगिरहेको हुन्छ। एउटै आत्मा भए एकैचोटि दुई कुरो बक्न सक्ने थिएन त्यो भन्नेहरू द्वैतवादी भन्दछन्। आखिर समुद्रले धारण गरेको विद्युत पनि सूर्यकै बिजुली त हो नि। जसरी अरू शक्ति भए त्यो दैव शक्ति पनि दिएर दिन्छ भन्ने स्वयं भोग गर्दैन भन्नेहरूलाई एके स्वरवादी भन्दछन्। हे अग्नि अगस्त्य मुनि, अहिलेसम्मको मेरो भनाइले त्यो विष्णु जडामक पो रहेछ भन्ने भान तिमीलाई पर्यो होला। यस्तो भान हुनु स्वाभाविक नै हो, किनकि जन्तु जल किन्तु जल थल तारा नक्षत्र ग्रहण सहितको समस्त आकाशहरूमा व्याप्त भएर रहेको ती विद्युत रूप विष्णु र सदा सतचित्त आनन्दमय स्वरूपमा रहेको, तसर्थ आफ्ना भक्तहरूको तेज रूपमा शङ्ख चक्र गदा पञ्चेलिएको पीताम्बर पहिरिएको मनुष्यको रूपमा ध्यान गरे, त्यो स्तुति प्रार्थना आर्त पुकार गरे भने आफूमा रहेको चित्त माने चैतन्य शक्तिद्वारा भक्तले चिताए जस्तै प्रत्यक्ष रूपधारी शक्तिहरूको आपत्ति टारिदिनुहुन्छ, आशीर्वाद दिएर दुःख हारिदिनुहुन्छ। कुनै दुष्टले धर्मनाश गर्न तम्स्यो भने इच्छाअनुसारको रूपधारी त्यसलाई निभाइदिनुहुन्छ। धर्मात्माहरूको नाश र दुष्टहरूको विशाल दल भए अवतार लिएर युद्ध रची त्यसै युद्धमा सारा पापीहरूलाई भेला पारी त्यसलाई स्वाहा पारिदिनुहुन्छ। आफ्नो सदा ध्यान गर्ने भक्तलाई उनीमाथि आई परेका पापको विपदबाट रक्षा गरिदिनुहुन्छ। कहिलेकाहीँ लहट चल्यो भने साधारण रूपधारी धराई लक्ष्मी र गङ्गा या सरस्वतीको साथ रमण गर्न पनि गर्नुहुन्छ। उहाँको यस्ता लीलाहरूको बखान गरेर साध्य छैन। भगवानका यिनै सब लीला र मनुष्यहरूमा भित्रभित्र स्वभाव तथा गतिविधि एवं उनको विचारधारा हुनु नै पूर्वजन्मका अनुमानको कारण हो। यिनै सब कुरा नै हुन् पूर्वजन्म हुने कारणका प्रत्यक्ष विचारका। हे अगस्त्य मुनि, तिमीले पूर्वजन्म हुने कारण सुनिसक्यौ, जान्यौ कि त्यसै कारण अब सुन। यस मर्त्यमण्डलमा गोमाका बात श्री स्वस्थानीको व्रत पूजा विधिपूर्वक र सुलोचनाको आख्यान अहिले यतिखेर चलिरहेको कल्पलाई मध्यकल्प भन्दछ। त्यस कल्पको यो 28औं चौघडीको अन्तिम युगको प्रथम चरण चालु छ। यसभन्दा 11औं चौघडी पहिले अर्थात् 28औं चौघडीको त्रेतायुगको अन्तिम चरणमा हिमालय प्रान्तको पहाडी प्रदेशमा दक्षिण भागमा रहेको नारायणी नदीमा पूर्वपट्टि भएको चित्रवन नाम गरेको राज्यको शासक सुरसेन सिंह नामका राजा थिए। त्यसका राजधानी नारायणगढ नामको नगर थियो। राजधानीमा भव्य बजार थियो। राज्यका अरू ठाउँ ठाउँमा पनि राम्रा राम्रा बजार सजिएका थिए। गाउँहरूमा किसानहरू र कालीगढहरू रहन्थे। किसानहरू खेती किसान गर्थे भने कालीगढहरू राज्यका जनताहरूलाई चाहिने सरसामान बनाउँथे। राजधानीबाट केही पूर्व त्यतिखेर सुन्दरपुर नाम गरेको बजारको वरिपरि रहेको 8-10 गाउँमा जगमानी गर्ने पुरेत बाजे तुलसी रामाचार्य नाम गरेको गाउँले पण्डित भए। हंसमुख मिलनसार परी आउँदा उनलाई सकेको सघाउने, चतुर्मासभरि गाउँवासीलाई पुराण सुनाउने अनि वैशाख पुरुषोत्तम कार्तिक एकादशीको महात्म्यहरूलाई ती ती महिनामा पनि तिथिहरूमा बताउने, ती ती व्रतहरूको उपादान तथा पूजा पाठ अनि श्राद्ध न्वारन गरी श्राद्ध न्वारन व्रतबन्ध विवाह आदि पनि शुद्धसँग विधिपूर्वक गराउने, परी आउँदा सप्ताह पनि भन्ने बनी हात हेर्ने, कुण्डली हेर्ने, चिना टिप्पण लेखिदिने तथा विस्तुर नजाने झारफुके काम पनि गर्ने एवं टपटुया घरेलु ओखती पनि गरी टोपल्ने हुनाले उनका गरी उनका जगमानहरूका अत्यन्त प्रिय पात्र भए थिए। उनकी मनोरमा नामकी धर्मा नारायणी पत्नी थिइन्। उनको दुई छोरा पनि छोरी पाइन्। ती छोरी असाध्यै राम्री थिइन् र तिनका हेरिरहँ जस्ता आँखा हुनाले उनलाई सुलोचना भन्दथे। ती सानैदेखि सितवली थिइन्। उनी 12 वर्षकी भएपछि उनका बाबुले उनकै विवाह कर्म नारायणीकै डिलमाथि नै बनेको भव्य मन्दिरमा रहेको सिद्धिविनायक नामका गणेशजीका पुजारीका लायक गुणी छोरा श्रुतधरका साथ गरिदिए। त्यस बेलाको रीति अनुसार पर नसरिकन घर नपठाउने चलन हुनाले बाबुले छोरी नअन्माएनन्। एकै वर्षपछि माइतका रोगले चतुर्स्वर एकाएक मरे। बिचराले दन्दनाउँदो 14 वर्षमा उमेरमा विधवा हुन पर्यो। घरकाले अलच्छनी भनी घरमा ढिस्कनै दिएनन्, ढिम्कनै दिएनन्। भाउजूहरूले चाकर्नी बनाए। छरछिमेकले पनि अनेक नाना मार्न थाले। सेतो सारी लाएर बालखै छोरीलाई बाहिर भित्र गरेको देख्दा बाबुआमा पिरली र झिङटिँदै गरे। यस्तो परिस्थिति देखेर अझ भविष्यमा आइपर्ने गतिविधि विचारेर यसरी अनेक विलाप गरेन नाना भाँतीका टोकसो सुनेर मर्नेका लागि दिनहरू बिताई काल पर्खनुभन्दा त किन म कल्याणकारी भगवान विष्णुको तपस्या गरेर भावी जन्म नसुघाउँ भन्ने ठाउँमा मनमा सोची एक दिन मौका पारेर उनका आफ्नो मनको तर्क वितर्क आमालाई भनिन्। आमाले बाबुलाई सुनाइन्। तब बाबुले यसो मनमा गमेर छोरीको विचार त ठिकै हो भने त्यसको इच्छा पुर्याइदिने त तारतम्यमा लाग्यो। तब यो जमाना जजमानहरूलाई भनेर गण्डकी देवीको त्रिशुली नदी मिली त्रिवेणी भई नारायणी बनेको दोभानेले पहाडको भित्तामा बाढी नपुग्ने ठाउँमा पानीको सोता नजिकै पारी एउटा कुटी र एउटा लामो कटेरो बनाइदिए। त्यसपछि उनको रक्षा र सेवा गर्न हेरचाहका लागि सातौटी अर्धवैँसे विधवाहरूलाई पनि उसै कटरीमा राखी छोरीलाई कुटीमा बसाली जजमानहरूलाई भनेर ती सबैमा खानपानको सारा व्यवस्था मिलाइदिए। त्यसपछि ती बाल विधवा सुलोचना त्यसै कुटीमा बसेर सांसारिक सारा व्यवहार तेज काम। कथाको प्रारम्भमा गरिने प्रार्थना कथा भन्ने र सुन्ने सबैले चन्दनसित फुल लिएर हात जोड्नु अनि पण्डितले तलको स्तुति पढ्नु। एम्बरमा भरेन्द्र रुद्र मरुत दिव्य स्तम्भे वर्धे सङ्क्रमो पनि सगाइन्ते सङ्गमा ध्यान बस्थित तन्द्रदेन मनसा पश्यन्ति योगिन सान बिन्दु सुख सुवर्ण देवाय तस्मै नमः। शिरमा चन्दन चर्चित जलम्बाही शुक्लम्बाला मालिका माला अलङ्कित कुण्डला परविलम्ब उक्त बोली शोभित सर्वज्ञान निदान पुस्तकद्वारा रुद्राक्ष माला कर वाग्देवी पद्मजुमे बसन्त मेत्र लेख माता चिर मुक्कारति वाचाल लङ्गो केता लम्बैकी मेता कृपा तम वन्दे परमाधनम नमो भगवते तस्मै व्यवसाय मित जसे प्रसादी व्यवसाय नारायण थमे माम नारायण नमस्कृत नम चैत नरोक्तम देवी सरस्वती व्यास तत्व जय मुदयत। सबैले पुष्पाञ्जली पुस्तकमा चढाएपछि भक्तले कथा भन्न थाल्नु र श्रोताले एकचित्त भएर कथा सुन्नु। बसेर सांसारिक सारा व्यवहार तजेर काम तेज विषय वासनका बकवाक तर्क वितर्क गर्न र मनुष्य मण्डलीमा रहेर फर्तका मार्न च्यात छाडी त्यो तीन पवित्र नदी मिलेकाले त्रिवेणी नाम पाएको त्यस दोभानको दिनहुँ तिनै काल प्रात मध्याह्न र साँझ नुहाएर आही कुटीमा बसी पक्ष चान कसी निश्चल सोझा घाँटी कटाई दुवै आँखाले हेराइलाई नाइटोमा पुरै सूर्यको जाज्वल्य तेजलाई आकाशभरि नै ढालिएको सम्झी त्यस बेलामा मात्रै ध्यान अटल पारी त्यसै तेजराशिलाई विष्णुको स्वरूप मानी ओम भगवते वासुदेवाय वासुदेवाय भन्ने त्यो विष्णु मन्त्र मात्रै जपी नारायणकी अति भाविनी योगिनी भएर अत्यन्त कठिन तपस्या गर्न थालिन्। त्यो त्यहाँ सधैँ असल आचरणमा रहन्थिन्। त्यस कसैले कसैको कोटिया सङ्गत गर्दैनथिन्। कसैलाई तल्लीन रहेको बेलामा त्यो आएको उनलाई त्यो पर्दैन थियो। आफू आफ्नै शरीरमा रहने सधैँ नरकतिर जाने बाटामा मनलाई दौडाइरहने अनि काम क्रोध लोभ मोह मद मात्सर्यलाई उस्क्याई कास्य गरिरहने दुष्ट इन्द्रियहरूको वशमा कहिल्यै पार्दैनथिन्। जो पवित्र खाना मिल्यो त्यही मात्र खुवाएर सन्तोष गर्थिन्। सधैँ एक छाक जुहेको फलफुल मात्र खाने र भक्तहरूको नियमित रूपले पालो बाँधेर ल्याइदिने गरेको गाईको दुध मात्र पाउँथिन्। सधैँ साँचो बोल्थिन्, थोरै बोल्थिन्, अत्यन्त सुशील थिइन्, सदा प्रसन्न रहन्थिन्। नारायण शक्तिले मोहित भएर दर्शन गर्न आएका भक्तहरूले ल्याएर चढाएका वस्तुले पनि विशाल दिल भएकी उनी वरिपरि आसपासमा रहने दुखी दरिद्रीहरूलाई बाँड्दै थिइन्। व्रतै व्रतले देह सुकाएकी थिइन्, तर ब्रह्मचर्यको प्रभावले तेजिली थिइन्। बिहान नुहाएर आएपछि पितृहरूलाई ब्राह्मणहरूलाई दिएर पनि अनि आगामा होमेर दिनको छटौँ भागमा फलफुल मात्र खाने गर्थिन्।
कठिनभन्दा पनि कठिन, अति कठिन व्रतहरू विधिपूर्वक गर्थिन्। पुण्यकर्म गरी नै सारा महिना सारा वर्ष बिताउँथिन्। प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमाको दिनदेखि श्री स्वस्थानी व्रतको नियम पालन गरी नारायणी दोभानमा प्रातः स्नान गरी कुटीमा आई आफ्ना नित्यकर्म सकी फेरि मध्याह्नमा सङ्गममै स्नान गरी त्यसैको तीरमा बालुवाको दुईवटा ससाना डिस्को बनाई त्यसैमा शिव पार्वतीको पूजा गरी कुटीमा आएर नारायणको तेज रूप ध्यानमा मग्न हुने गर्थिन्। माघ शुक्ल पूर्णिमाको दिन श्री स्वस्थानी व्रतको उपादान पूजा अर्थात् सर्वाधिक व्रतको अन्तमा गरिने पूजा ब्राह्मण भोजन गराउँथिन्। अनि मकर राशिमा सूर्य रहन्जेल त्रिवेणीकै किनारमा रहेर त्रिकाल स्नान गरी उही नै नारायणको ध्यानमा तल्लीन रहन्थिन्। यस्ता प्रकारले ती सुशीला सुलोचनाको 60 वर्ष कुटीमा रहेर 60 वर्षमा श्री स्वस्थानी देवीको 60वटा व्रतपूर्वक पूजा गरिन् र 60वटा मकर स्नान त्यही देवकाटको त्रिवेणीमा गरिन्। यस राशिमा सूर्य ठहरेको दिन माघे सङ्क्रान्तिदेखि नै माघ मसान्तसम्मको नित्य स्नानलाई हामी माघ स्नान र मकर स्नान भन्दछौँ। त्यस कुटीमा त्यस प्रकारले रहँदा रहँदै तिमी 75 वर्षको भई श्री स्वस्थानी 60औँ पूजाको अन्तमा स्वयं श्री स्वस्थानी देवी नै उनका सामु मात्रै प्रकट भएर त्यहाँ सबैले सुन्ने गरी, हे तपस्वी, तिम्रो श्रद्धा भक्ति विश्वास पूर्वकको 60वटा अटुट पूजाले म अत्यन्त प्रसन्न भएँ। अब तिमी मकर स्नान गरेर सकेर आगामी फागुन शुक्ल पूर्णिमाको दिन मध्याह्न पूर्णिमाको मध्याह्न दिन मध्याह्न कालमा नै नारायणीको सङ्गममा कम्मर कम्मर पानीमा 3 डुबुल्की लाएर सूर्यलाई हात जोडी लामो स्वरले ओम भन्दा भन्दै यो शरीर त्यहीँ त्यागेर आत्मा शरीरले सरासर वैकुण्ठ जाऊ भनी श्री स्वस्थानी देवी अल्पलीन त्यो कुरो थाहा पाएर त्यस दिन सङ्गममा भक्तजनको कुडुलो कुडुलो लागेको थियो। ठिक भनेकै बेलामा देवीले भने जस्तै गरिरहेकी उनका तालु पड्कियो र उनको अदृश्य जीवात्मा उडेर सरासर वैकुण्ठ पुग्यो। पार्थिव शरीर पानीमै ढल्यो। भक्तजनहरूले उठाएर किनारमा ल्याई सुताएर साराले फूल अर्पेर पूजा गरे। अनि खलियोका खलियो दाउराको चिता बनाएर त्यसमाथि त्यो मृतदेह राखी त्यसले मिली आफ्नो घर ल्याए। घर घरबाट ल्याई पाथीका पाथी घिउ लासमाथि खन्याएर एउटा भक्तले दागबत्ती दियो र दशगात्र क्रिया गरी पनि गरिदियो तथा नियमपूर्वक बर्खी पारी बर्खी पनि गरिदियो। त्यसपछि तीन भक्त पुत्रकी आमाले त्यो नै त्यस आश्रमको नाउँ नारायणी आश्रम राखी त्यही त्यस गरिरहन लागिन्। भक्तजनले सुलोचनाको स्मृतिको लागि साधु सन्त तीर्थयात्री विद्यार्थीहरूका लागि त्यहाँ सदाव्रत गरी राखिदिए। अगस्त्य मुनि गङ्गा सागरले सङ्गम स्थलमा महासागरमा समुद्रमा डुबेर रहेको कपिल मुनिका आश्रममा समुद्रमा डुबेर रहेको कपिल मुनिको आश्रममा मकर क्रान्तिको 7 दिन पहिलेदेखि 7 दिनसम्म आश्रमको समुद्र जलपछि हटेर आश्रमलाई छोडिदिन्छन् र कपिल मुनिको आश्रम पानीबाट बाहिर पोहोरको जस्तै देखिन्छ। साह्रै यस्तै गरी हरेक कल्पान्तमा पहिले पृथ्वीलाई डुबाएर रहेको समुद्रको पानी पछि शरीर पृथ्वीलाई डुबाउन छोडिदिन्छन् त फेरि पहिलेको कल्पमा रही उही सृष्टि स्थिति उही प्रकारले दोहोरिने हुनाले आजसम्म पनि त्यो नारायणी आश्रमको परस्पर पनि उसै गरी चलि नै रहेको छ। हे अगस्त्य मुनि, अब ती तपस्वी सुलोचनाले देह त्याग गरिन्। तब उनले जीवात्मा तत्काल वैकुण्ठ धाममा पुग्यो र श्री स्वस्थानीको आशीर्वाद र विष्णुको प्रसन्नताले गर्दा पद्य नाम गरेकी अप्सराले रूप धारण गर्यो र विष्णुले आफ्नो इच्छा शक्तिको धारण तयार गरेको सबै ऐश्वर्यले भरिभराउ भएको नयाँ स्वर्गपुरीमा सकल सुख भोग्दै 40वटा युग अर्थात् 10 चौघडीसम्म त्यही रहिन् र जो स्वर्ग र त्यसै शरीरको आँखाले देख्नका लागि दूरदर्शन आँखा स्थानबाट विशेष खिड्कीमा बिजुलीद्वारा अन्तरालको नदेखिने व्याप्त बिजुलीको फ्याँकिएको अनि अदृश्य रूपमै त्यहीँको प्रकृति बिजुलीमा अदृश्य रूपले मन अनेक भएर फैलिएको दर्शन दिई स्थानबाट फ्याँकिएको दृश्य जस्तासुकै देख्नलाई अर्कै यन्त्रले र विशेष बिजुलीको खाँचो पर्छ। त्यसै अन्तरालको बिजुलीमा अदृश्य रूपले रहेको त्यो स्वर्ग देख्नलाई पनि तपस्याले आफ्नै शरीरमा उपार्जन गरेको दिव्य दृष्टि चाहिन्छ। त्यस्तो त्यो दिव्य स्वर्गपुरीमा 40वटा युग बिताएपछि एक दिन एकाएक टुप्लुक्क त्यहाँ आइपुगेको ब्रह्माले आफ्ना इच्छा शक्तिले त्यहाँको त्यो पच्या शरीरलाई त्यहाँ अत्यन्त राम्रो रूप र जिउडालको शरीरमा परिवर्तन गरेर आफ्नै लोकमा लगी त्रिलोकमा नाम राखिदियो र भन्नुभयो, हे तिलोत्तमा पुत्री, तिम्रो यो अति राम्रो रूप राशिलाई देखेर म आफै पनि आश्चर्यचकित छु। त्यसकारण म तिम्रा पुण्यको प्रतापले बनेको यो शरीरलाई कहिले पुण्य क्षय हुने नहुने बरु बढ्दै जाने र सारा ऐश्वर्यले भरिभरो भएको प्रत्येक परमधाम सूर्यलोकमा पठाइदिने चाहन्छु। त्यहाँ गएर तिमी आकाशमा सूर्य भगवान रहन्जेल त्यस्तै रूप र जिउडालले सकल सुख भोग्दै रहिरहनेछौ। यस्तो सूर्यलोकमा पठाउन मैले मात्रै हुँदैन, समस्त देवताहरूको पनि सम्पत्ति चाहिन्छ। तसर्थ तिमी देवताहरूलाई प्रसन्न पार्न उनीहरूका कट्टर शत्रु असाध्यै बलिय र अचेत अजनाभ देश अर्थात् भारतवर्षको मगध प्रान्तको विद्या टन्डीमा विश्वास बीचमा रहेको अग्नि अम्बिकापुरलाई राजधानी बनाइरहेका सुन्दर उपसुन्द नाम गरेको दानवलाई आफ्ना नक्कल चक्कलले मोहित पारी परस्परमा भिडाइ बारेर जाऊ। अनि त्यस कामले प्रसन्न भएका देवतालाई सभा गराई सभा बसाई तिमीलाई सूर्यलोक पठाउने प्रस्तावमा सभामा राख्छु। तिम्रो कामले सम्झिएका रिझिएका देवताले अवश्य मेरो प्रस्ताव स्वीकार्नेछन्, तब म तिमीलाई सूर्यलोक पठाइदिनेछु भनेर हराइएका तिथि लोकमा बनेकी सुलोचनाले अब तुरुन्तै ती दुई दम्पतिलाई मार्न त्यो ब्रह्मलोकबाट वीणा हातमा लिएर योग मार्गले अर्थात् जहाँ चिताए त्यहीँ पुगिने शक्तिले त्यहाँ दानव रहँदा त्यहाँ पुगिन्। त्यसले पवित्र जल भएकी रेवा नदीले जलमा नुहाएर कलेजी रङको सारी पहिरेर रङ मिल्दो चौबन्दी चोलो लाएर सारा सिँगार पटारको सामानले सजेर पाउ जेबर कार धनी छमछम पार्दै चुराहरू छनछन बजाउँदै पहाडी छनछनाउँदै पहाडी सोताका नजिकै रहेको अशोक वृक्षको पनि फेदमा रहेको केही अग्लो चोप्टा घोडा ढुङ्गामाथि रहे बसेर सेतो चमेलीको फुलले बनेर गजरा शिरमाथि मेहरा आकारले सजेर रङ्गबिरङ्गका गुणकेशका लहरा चुल्ठामा लड्काएर कान्छीहारले कण्ठ सजाएर हर्लाने लुकन कानमा लगाएर सुनिरहँ जस्तो मिठो गीत गाउँदै छवटै स्वरले वीणा बजाउँदै बसेकी हेरिरहँ जस्तो चन्द्रमाको चाँदनी जस्तो रूप भएकी नारीलाई ती सुन्दर उपसुन्दका सिपाहीहरूले देखेर छक्क पर्दै तुरुन्तै छापछाप गर्दै सुन्द उपसुन्दका पास पुगेर हतारिँदै त्यस स्त्रीको बारम्बार वर्णन गर्दै भन्न लागे, हे महाराज, त्यहाँबाट नजिकै केही अगाडि नै साक्षात् कामदेवलाई नै पनि मोहित पार्ली जस्ती देवी हो कि दानवी हो, यति यवनी हो कि यति योनि हो, तर स्त्रीहरूमा रत्न सामानकी मानव रत्न र रत्नले बनेकी जस्ती सोह्रौँ सिंहले सजिएकी कोही युवती मधुर स्वरमा वीणा बजाउँदै बसेकी छ। रत्नका भोग गर्ने तपाईँको चाँडै त्यहाँ गएर हेर्नुहोस् भन्ने यस्तो आफ्ना सिपाहीहरूको अत्यन्त सुन्दर वचन सुनेर तुरुन्तै र अगुरका सुराले चुस्की लिन छोडेर अनि हजारौँ सुन्दरी सुन्दरी राम्री राम्री तरुनी बरुनी बाई हाई बाई फाले दानवी पट्टीहरूसित पोखरीमा पानी छ्यापछ्याप गर्दै छिलिरहिन्। उत्रिन छोडेर र नयाँ युवतीलाई मोहित पार्ने लुगाफाटा लाएर कोही उसका रक्षक भए उनलाई निभाउने घेरो कसेर त्यहाँ यमराजको झन्डा जस्तै देख्नै डरलाग्दो सय सय ढाड्ने फलामको बनाएर आफ्ना 100 गदा लिएर बुर्कुसी मार्दै ती दुवै भाइ सुन्द तथा उपसुन्द पहिले महिषलाई मार्ने त उनीहरूले आफ्नो जस्तै सारा सिंहले सजी सजाउ भए। ती दुवै दैत्यको कामाग्निलाई दन्काउन कम्मर कसेर जनेकी बसेकी त्यो तिलोचना ठाउँ पुग्यो र उनको अगाडि पुग्ने बित्तिकै उनले रूपदासीले लट्केका रूप साराले उन्मत्त भएर पातेका ती दुवै भाइले परस्परमा भन्न लागे, हे भाइ सुन्दरी, तिमी मेरो स्त्री हुन्छे। हे भाइ, त्यो सुन्दरी नै मेरी स्वास्नी हुन्छे। अनि अर्कोले भन्यो, हे दाइ, त्यसलाई तपाईँ त्याग्नुहोस् र कर्के आँखेवाली मेरी नै स्त्री हुन्छे भन्दै मेरी मेरी भनेर जङ्गै जङ्गै काम नजिकैका मत्ता हात्ती जस्तै ती दुवै दाजु दाजुभाइ आफ्नो गदाले परस्परमा हाना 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 गरेर ठहटाउन लागेर ती दुवै भाइ मरेर पनि ती भुइँमा लम्पसार परे। त्यसपछि ती सिलोचना दुवै देवताले पनि देवताले देवताहरूका कार्य फत्ते पारेर दसैँ दिशालाई झल्काउँदै आकाश मार्गले ब्रह्माण्डको पुरमा आएर उनका त्यस कामले अति सन्तुष्ट भएका ब्रह्माजीले देवताको सभा बनाएर तिलोचनाका कामको वृत्तान्त बनाएर उनीहरूको तिलो आत्मा सूर्यलोक पठाउने अनुमति पाएपछि ब्रह्माले भन्नुभयो, हे सुन्दरी, अब उपरान्त तिमीलाई यस्तै रूप त्यस्तै उमेरकी रहिरहने यस्तै बस्ने ठाउँ सूर्यको रथमा दिए। अब तिमी उही जाऊ भनेर आकाशमा सूर्य रहन्जेल तिम्रा इच्छा अनुसारको अनेक सुख भोगहरू भोग्दै रहिरहन् भने पठाइदिए। तसर्थ कल्याण चाहनेले समयको सदुपयोग गर्ने गर्नुपर्छ। यस्ता प्रकारले त्रिवेणीको सङ्गम स्थल नारायणीको तटमा रहेर श्री स्वस्थानी 60वटा व्रत पूजा र 60वटा मकर स्नान तथा 60 वर्षसम्म नारायणी तटको निवासको पुण्य फल मिलेकाले मरेपछि सुलोचना ब्रह्माण्डी वैकुण्ठ पुगेर पहिले बद्य भइन् र अप्सराहरूमा उत्तम त्रिलोचना भइन् र अन्तमा सूर्यलोकको वास पाइन्। आज पनि उही छन्। अरू पनि जसले सुलोचनाले जस्तै त्यो व्रत नियम पालना गर्दा ऊ पनि ऊ पुण्य फल पाउनेछ। त्यसकारण हे मनुष्य, हे अगस्त्य मुनि, आफ्नो कल्याण चाहने मनुष्यले जसरी जसरी त्यो जे जे गरेर भए पनि वैकुण्ठवास प्राप्तिको लागि श्रद्धा विश्वासपूर्वक नारायणीको सिरानामा रहेको देवघाटको त्रिवेणीमा माघभरि बसी मकर स्नान गर्ने गर्नु। माघैभरि त्रिवेणीमा बसेर मकर स्नान गर्न नसके पनि 3 दिन र त्रिकालसम्म प्रत्येक वर्ष अवश्य गर्ने गर्नु। त्यसै गरी सूर्यलोकको मात्र अस्थायी वास चाहनेहरूले प्रयागको त्रिवेणीमा मकर स्नान गर्ने गरे पनि हुन्छ। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ मासे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरले व्रतकथा सुलोचना सूर्यलोक गमन नाम 29 अध्याय। कथा सुन्ने सबै श्रोताले नित्य कथा सुनिसकेपछि चन्दन अक्षता फुल लिएर उभि हात जोड्नु अनि भक्त पण्डितले तल लेखेका श्लोकहरू पढ्नु। उपनयित मङ्गल सकल जनमङ्गलाय श्रीमन्दिरका किरण निवदिन नव नदी कृष्णकाले वर्षन्तु पर्जनै पृथ्वी सयशालिनी देश शोभरहित ब्रह्माण्ड सन्तु निर्भय पुत्र पुत्रिण सन्तु पुत्रण सन्तु भद्र निर्धन साधना सन्तु जीवन्तु सार्ध शतम तथैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सवाणी बसन्ती यता चुतेतर कथा प्रसङ्ग कन्देदु सदावरा सुप्रभात भितय बिड वरदण्डमतिकर शब्दवासन एम्बर्म चतुर्सङ्ग प्रविधि विदैव सदा स्वासिन्द सापातु सरस्वती भगवती निषेध जड पहाकायन वाचा मनसिन्द्र बुद्ध तापक प्रकृति स्वभाव करोमि मध्यम सकल परस्मै नारायण समर्पति ततो श्री स्वस्थानी देवण वस्तु। यति भनिसकेर कथा सुने जति समस्त श्रोताले पुस्तकको बाकसमाथि पुष्पाञ्जली चढाई पुस्तकलाई ढोगाउनु र आफ्नो मनको इच्छित वरदान माग्नु।